यदि तपाईँ इपिएस एक्जाम 2026 अन्तर्गत manufacturing, agriculture and life sector, service sector र फरेस्ट्री सेक्टर जुनसुकै सेक्टर मध्ये एउटा सेक्टरमा एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ यस च्यानलमा भएको सम्पूर्ण भिडियोहरू चाहिँ दिँदै हुनुहुन्छ भने रिभिजन, मिनिङहरू रिभिजन हुन्छ, उहाँहरूको लागि चाहिँ एकदम विशेष हुन्छ जस्तो लाग्छ है। विशेष अब दिँदै हुनुहुन्छ भने पनि विशेषै हो, किनकि रिभिजन हुने भयो। किनकि मैले यस च्यानलमा डे 1 देखि डे 35 सम्मको भिडियोहरू चाहिँ अपलोड गरेको छु, जुन भिडियोहरू चाहिँ धेरै मिनेटको छैन। त्यो भएको कारणले गर्दाखेरि यो भिडियोलाई यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला है त। नयाँ हुनुहुन्छ भने चाहिँ मेरो के अनुरोध हो भने तपाईँले यदि यो भिडियो अब डे 35 को भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कृपया डे 1 देखि चाहिँ सुरु गर्नुहोस्, किनकि धेरै मिनेटको छैन, 3-4 मिनेटको भिडियो बनाएको छु, जसले गर्दाखेरि चाहिँ याद गर्न पनि सजिलो हुन्छ। कोरियन ल्याङ्ग्वेज बेसिक कक्षामा स्वागत छ। आजको यो बेसिक कक्षाको मिनिङहरू चाहिँ अब आउने एक्जामको लागि पनि एकदम महत्त्वपूर्ण हुनेछ। सुरु गरौँ है त। नोङ र छुक सानप भनेको कृषि तथा पशुपालन क्षेत्र है त। यसमा चाहिँ प्रयोग हुने मिनिङहरू चाहिँ मैले लगभग कति जानेको छ, जति किताबमा बाहेक पनि खोजेर चाहिँ राखेको छु। यसमा चाहिँ विशेष गरेर अब नेपालको एक्जामको हिसाबले र कोरियामा यदि कृषि तथा पशुपालन क्षेत्रमा यदि तपाईँ आउनुहुन्छ र एक्जाममा पास भयो भने चाहिँ यो शब्दहरूले चाहिँ तपाईँलाई चाहिँ एकदम काम गर्नको लागि चाहिँ धेरै सहयोग गर्नेवाला चाहिँ छ है त। त्यो भएको कारणले गर्दाखेरि एकचोटि पढिसकेकोहरूलाई चाहिँ रिभिजन हुन सक्छ भने भर्खर सुरु गरेकोहरूको लागि पनि एकदम महत्त्वपूर्ण नै हुन्छ है त। सुरु गरौँ। नोङअप भनेको कृषि क्षेत्र, छुकसानप पशुपालन क्षेत्र, नोङ्गा कृषि फर्म, नोङसा पनि कृषि फर्म, नोङछामुल खेतीपाती, छाङमुल बाली नाली है, नोङयाक विषादी औषधि, नोङखिगे कृषि मेसिन, थोङमुल जङ्गली जनावर, खाछुक घरपालुवा जनावर, से चरा, ताङ जमिन, फात बारी, नोन धान खेत, ख्वासुवन भनेको फलफुल बगैँचा भन्नाले फलफुलहरू रोप्ने ठाउँ, सिकमुलवन नर्सरी, फिनिल हाउस टनेल। कोरियामा चाहिँ यदि कृषि क्षेत्रमा पढ्नुभयो भने फिनिल हाउस चाहिँ एकदम धेरै छ है। अनि त्यस पछाडि फिर्यो रासायनिक मल, खरुम जैविक मल। यो खरुम भनेको चाहिँ गोबरहरू जस्तै गाईको गोबर, सुँगुरकोहरूको गोबर त्यस्तै है। यो रासायनिक भनेको त अब नेपालमा जस्तै रासायनिक मलै भइहाल्यो है त, बजारबाट आउने रासायनिक मल हो, यति चाहिँ फरक हो है। सार्यो भनेको दाना, मक्की दाना, सिअत भनेको बिउ अथवा सी भनेको पनि बिउ, मोजोङ भनेको छोङ, मोछोङ जोङ बिरुवा, छाप छो झार, छाप जो होइन छो है, ओरिजिनल छ आएको छ झार, फलले बालीमा लाग्ने किरा, फाजोङ साङजा बिरुवा उमार्ने ट्रे, फाजोङ साङजा बिरुवा उमार्ने ट्रे, नोङयाक बुनमुगी विषादी छर्ने औषधि, नोङयाक भुनमुगी विषादी छर्ने औजार है। यो भनेको यो हामीले हजारी भन्छ नि नेपालमा, त्यस्तो पनि हुन्छ भने अर्को चाहिँ ढाडमा बोकेर चाहिँ हान्ने यो है त। ख्याङउन्गी कृषि ट्र्याक्टर, खोमफाइन धान काट्ने मेसिन, नाथ हँसिया, होमी कुटो। त्यस पछाडि खोङ्गी कोदालो, खोकखोङ्गी गैदी, साप बेल्चा, मोजुङ साप हात्ती बेल्चा। कुनै पनि बिरुवाहरू रोप्नु पर्यो, के सानो तिनो खन्नु पर्यो भने हात्ती बेल्चा सानो हुन्छ, हातले समाएर यसो जमिन खन्ने है त। खालगुई पटकर कर है, यो मैले पट लेखेको छ, पट गर पातहरू सोर्ने रेक हुन्छ, यस्तो खालको काँडा परेको, त्यसले पातहरू जम्मा गर्ने है त। सोही सुराङ भनेको काँडा जमिन, जमिन खन्ने दाँते कोदालो जस्तै भयो है। यो मिनिङ म पिडिएफ फाइलमा सच्याएर हालिदिन्छु, पछाडिपट्टि नेपालीबाट मिस्टेक भएको छ है यो चाहिँ। यो होसु पाइप, मुलपुरिगी हजारी, हाते हजारी है, यो हातले मुख पानी दिने हजारी, खेदा खन्नु, फादा गहिरो खन्नु, छिप भनेको पराल फुल घाँस, हासुदो हासुदो भनेको ढल, यल्मे फल, सुप भनेको जङ्गल, इफ पात, पुरी जरा, खन्छो पराल, खासी काँडा, तादा टिप्नु, सिम्दा रोप्नु, पुरिदा छर्कनु, येबाङ रोकथाम, खोङरियो अथवा खोक्सिक भनेको अन्नबाली, त्यसपछि सितमुलरियो भनेको बोट बिरुवा, सङ्हादा कुहिनु अथवा सक्ता भनेको नि कुहिनु, प्य धान, पोरी जौ, मिल गहुँ, खोङ गेडागुडी, त्यसै गरी फत्सिप छिप धानको भुस, त्यस पछाडि मिलखारु गहुँको पिठो। त्यसै गरेर अर्को छ फुन्यो गोबर, फेसलमुल जनावरको मलमूत्र, फेसलमुललाई पिसाब अथवा मलमूत्र पनि भन्न सकिन्छ यसलाई। हेरियोउन भनेको हानिकारक, फ्याङ्ग्युन भाइरस, छिम्यान जमिन, छारादा हुर्कनु बढ्नु, खिउदा हुर्काउनु बढाउनु, खिरुदा पनि हुर्काउनु बढाउनु, छेबेहादा पनि हुर्काउनु बढाउनु। यो चाहिँ याद गर्नु पर्यो, जुनसुकै पनि आउन सक्छ अथवा बोल्न सक्छ, त्यो भनेको हुर्काउनु अथवा बढाउनु। अथवा अर्को पनि खाकुदा पनि हुर्काउनु बढाउनु, खादुदा बाली भित्राउनु, सुहाक हादा बाली भित्राउनु, फिरोरुल पुरिदा रासायनिक मल छर्नु, सिआसुल पुरिदा बिउ छर्नु, मोजुमुल सिम्दा बिरुवा रोप्नु, मुडुल छुँदा पानी हाल्नु, खरोमुल छुँदा जैविक मल हाल्नु, छाप्छोरुल पोप्ता झार उखेल्नु, फलेरुल छाप्ता किरा समात्नु, नोङ्यागुल छिदा विषादी छर्नु। नोङ्बु कृषक अथवा किसान। हस्, धन्यवाद।